यसको भित्र धेरै हाम्रो अपरेसन टेबलहरू छन्। अघि मैले कन्ट्रोल रुमको कुरा गरेको थिएँ। कन्ट्रोल रुममा जाने लाइनहरू यहाँ छन्। त्यहाँ कन्ट्रोल रुममा सबै डिस्प्ले बोर्डमा कुन बत्ती बलेको छ, कुन सिसी क्यामेरा अन छ अथवा अफ छ, कुन फायर हाइड्रेन्टले काम गरेछ, यी चिजहरू चाहिँ त्यहाँ देखिन्छ होइन। केबिएको स्पेसल जोडिसकेका छौँ, उहाँ जोड्न बाँकी छ। लाइन तानेर स्पेसल हाम्रो जोडिसकेको छौँ त्यो चाहिँ। र त्यसको अलावा सडै केही गरी त्यो बिग्रियो भने हाम्रो एउटा स्ट्यान्ड बाई जेनेरेटर 640 केबिएको स्ट्यान्ड बाई जेनेरेटर हामीले राखेको छौँ। हाम्रो चाहिँ परसम्म निस्किरहेको छ, 91 मिटर हाम्रो उता थोरै टाइममा 10% हुन्छ उनीहरूको।
हिँडेर पुग्यो। 2.6 अनि 2.8 ल कति नै भने यो सुरु भनेको।
यो चाहिँ हाम्रो यस्तो 7वटा गेट हामीले बनाएका छौँ। यो भनेको चाहिँ यो टनेलमा कुन ठाउँमा एक्सिडेन्ट भयो भने हाम्रो कन्ट्रोल रुमबाट थाहा हुन्छ कहाँ एक्सिडेन्ट भयो भनेर। अनि यस्तो 7वटा गेटमध्ये कुन ठाउँ चाहिँ नजिकै हुन्छ त्यो गेटमा हामीले आएर उताबाट आएर रेस्क्यु गर्छौँ। यो टनेलमा अब यो चाहिँ हाम्रो पहिलो नम्बरको क्रस प्यासेज हो। उतापट्टिको इभ्याकुएसन टनेल हो, यतापट्टिको मेन टनेल हो। यहाँ भएको मान्छेहरूलाई रेस्क्यु गरेर हामीले उता पठाउँछौँ। यहाँ दुईवटा गेट बस्छ, अटोमेटेड गेट बस्छ, त्यो चाहिँ इमर्जेन्सीमा खुल्छ, त्यसका सेन्सरहरू हुन्छन् अथवा कन्ट्रोल रुमबाट खुल्छ। अनि अरू बेला यो सधैँ बन्द हुन्छ, उतापट्टि लाइट पनि हुँदैन, केही पनि हुँदैन उता चाहिँ होइन। तर इमर्जेन्सीमा मात्रै हामीले युज गर्छौँ र यस्तै गरेर यता बढ्छौँ। अनि कति ठाउँमा चाहिँ जस्तो हाम्रो यो टनेल चाहिँ साधारणतया 9.5 मिटरको क्यारिज वे, अघि मैले 3.5 मिटर, 3.5 मिटर, 1.5 मिटर भनेको थिएँ। अनि कति ठाउँमा चाहिँ हाम्रो यो कुनै ठाउँमा चाहिँ त्यो रेस्क्यु गर्ने पर्पजको लागि चाहिँ एक्स्ट्रा 13 मिटरसम्म हामीले बनाएको छौँ, ताकि रेस्क्यु गर्ने भेहिकल पनि आएर पार्क गर्न मिलोस् भनेर कति ठाउँमा चाहिँ त्यो छ, त्यो हिसाबले गरेका छौँ। र मोटामोटी यहाँसम्म आएपछि अब अगाडि चाहिँ यही क्रम रिपिट हुन्छ, अगाडि यही क्रम रिपिट हुन्छ। बनाउँछौँ र त्यो स्पेसल कङ्क्रिट हो। मलाई अब लङ कुरा भोलिपर्सि भविष्यको कुरामा चाहिँ किनभनेदेखि यहाँ कति मोटर चल्छन्, तर यदि बढ्दै बढ्दै 2031 सालसम्म।
हस्, thank you sir.
सुरुङ मात्र होइन, यसको साथसाथै यो सुरुङ बनाउँदाखेरि चाहिँ स्थानीय निकायका जनप्रतिनिधि लगायतका उहाँहरूसँग पनि भेटेँ। भेट गर्दाखेरि यही सुरुङको ठ्याक्क अगाडिपट्टि जुन पहिरो गएको छ त्यो सुरुङको कारणले भनिकन त्यो महसुस हामीले पनि गरे। जुन बेला यो सुरुङ खन्दाखेरि मुखैमा ब्लास्टिङ गर्ने कुरोमा, यहाँ खन्ने कुरोमा र बर्सातको कारणले गर्दाखेरि त्यो बेलामा कोभिडको पनि मार भएकोले तुरन्त त्यसलाई चाहिँ रोकथाम गर्न नसकेकोले यो छेउमा चाहिँ जुन ठुलो पहिरो गइराखेको छ, वर्षैपछि जाने अवस्था छ, त्यसलाई पनि यही सुरुङ मार्ग अन्तर्गतै भइकन बाटोको उसबाट पनि दोस्रो फेज सुरु हुन गइराखेको छ। यो यहाँ पब्लिकको यो प्रपर्टीलाई पनि संरक्षण गर्नुपर्छ। र सुरुङको बारेमा त जति मैले सोचेको थिएँ त्योभन्दा मैले राम्रो पाएको छु। अलिकति सुरुङ बनाउँदाखेरि यो भेगका जनताहरूको पानी ड्राई भएको कारणले गरिकन त्यसको विकल्पमा नेपाल सरकारले चाहिँ कुनै न कुनै उपाय गरिकन कताबाट पानी ल्याइकन करेक्सन या डिप बोरिङ गरिकन लिफ्टिङ सिँचाइबाट यो भेगको जनतालाई चाहिँ पनि राहत महसुस गराउनुपर्छ भन्ने मैले बुझेको छु।